फेरि एउटा हार आज। आजको खेलमा के हो यार केटाहरू, अस्ति युएसएसँग हार बेहोर्नु पर्यो। आज नेपालले फर्स्ट ब्याटिङ रोज्दा 233 रन मात्रै बनाउन सकेर 10 विकेटको क्षतिमा 130 बलमा 109 रन बनाउन सके। रोहित बाहेक आसिफ शेखले, त्यसपछि ऐरी, त्यसपछि आरिफ शेखले, लास्टमा आएर कर्ण केसीले एक चौका एक छक्का हानेर अहिले 233 रन पुगेको हो। कहिले रेस्पोन्स लिएर खेल्ने के? सधैँ यही ब्याटिङ कोल्याप्स। अनिल शाहलाई चान्स छैन, नन्दन यादवलाई चान्स छैन, लोकेश बम, सन्दीप जोरा, आदिल आलम टिममा छैनन्। ब्याटिङ लाइनअप यिनीहरूकै कारणले अलि बलियो देखिन्थ्यो। यस्तै यस्तै गर्दाले नेपालको ओडिआई स्टेटस पनि जाने हुन्छ सायद। यता एनपिएलको जोरसोरसँग तयारी भइरहेको छ। यत्रो मेहनत गरेर एनपिएल भव्य सभ्य बनाउनका लागि लागि परेका छन्। त्यता हाम्रा केटाहरू ल जितेर आउँछन्, यहाँ स्वागत गर्छन्, त्यसपछि एनपिएल सुरु हुन्छ भनेर त्यत्रो कुरेर बसिरहेका छन्। उहाँका ओनरले 3वटा उत्कृष्ट खेलाडीलाई 3वटा एनएस बाइक दिने भन्ने घोषणा गरिसक्नु भएको छ सम्मानका लागि। हो ब्याटिङ कोल्याप्स सधैँ त्यही। के हो यार, युएईका बलरले तीन तीन चार चारवटा विकेट लिइरहेछ। हाम्रो वर्ल्ड क्लास बलर 2 विकेट 1 विकेट धेरै रन खर्चिरहेका छन्। 43 ओभरमै 233 रन चेज गरिदियो। यहाँ नेपालीहरूको समर्थनको कमी छैन, तैपनि त्यस्तै सधैँ ब्याटिङ कोल्याप्स। एनपिएलका लागि नयाँ कार आइसक्यो यहाँ पुरस्कारका लागि। त्यत्रो मान सम्मान दिँदा पनि केटाहरू त्यही हो पारा। अरे नन्दन यादवलाई खेलाउन न, त्यत्रो राम्रो गरिरहेको थियो बलर। आलमलाई खेलाउन न, जो राम्रो गर्छ तिनीहरूलाई चान्स छैन, कोही बारम्बार पाइरहेका छन् चान्स। शुभकान साकर, बसिर अहमद त्यत्रो राम्रो गरिरहेको थियो प्लेयर। 2027को वर्ल्ड कप त परैको कुरा हो, अब त ओडिआई स्टेटस पनि जाला जस्तो छ मलाई त लाग्छ। त्यही भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरिदिनु।